साँच्चै नै होइन सबै समुदायगत चाहिँ नि तपाईँको उन्नयन चाहनु भएको रहेछ भने यो समानुपातिकको सूचीमा सबै जातिलाई के अरे पुऱ्याउनु पर्थ्यो। त्यहीमा पनि तपाईँको प्रदेश 1 को होइन निकै नै बाहुल्यता नै भएको चाहिँ नि जाति समुदाय राई र लिम्बूलाई उहाँहरूले मिस गर्नु भनेको त यो त तपाईँको नेपालले भारतको सिमाना मिचियो भन्ने हिसाबले चाहिँ नि भनेको जस्तै जस्तै किसिमको हो यो। त्यसरी जान्छ यो चाहिँ।
जस्तो बालेनलाई राई लिम्बूले भोट हाल्छ त भन्नुभयो, जिताए पनि एक समय त्यो शब्द।
हो हो, जिताए पनि हो होइन। त्यतिखेर प्रश्नै त्यस्तो आएको थियो नि, प्रश्न आएको थियो क्या त्यस्तो। राई लिम्बूले त सबैले त्यहाँ के अरे बालेनलाई भोट हाल्ने भयो नि भनेर भन्नुभयो होइन। अनि मैले भनेको थिएँ अब उत्तरै प्रश्नै त्यो आएपछि त्यस्तो आयो। तपाईँले लन्चमा के खानुभयो भन्दा मैले लन्चमा यो खाएँ भने जस्तो मात्रै हो। तर व्यवहारमा त त्यस्तै देखियो उहाँहरूले होइन, लास्टमा त उल्टो गरिदिनु भयो त्यो चिज
भनेपछि अहिले माननीयज्यू सुकुम्बासीको कुरा उठिराख्दाखेरि धरानमा पनि अस्ति भर्खरै धरान 13 1 14 एरियामा 11 एरियामा चाहिँ सुकुम्बासी डोजर चल्ने भनेर चाहिँ तपाईँको स्ट्याटस आएपछि यहाँका केही जनप्रतिनिधिहरूले तपाईँमाथि चाहिँ सुकुम्बासी उचालेको आरोप आयो नि, जनता उचालेर नहेर्नु हामी छौँ भन्ने कुरा गरेर भन्यो नि।
होइन। यस्तो छ, यहाँका जनप्रतिनिधिहरू त म नि जनप्रतिनिधि नै हुँ होइन, एक खालको तपाईँको उहाँहरूको पनि जनप्रतिनिधि हुँ म चाहिँ, किनभने सुनसरी एक भरिको जनप्रतिनिधि हो नि त होइन।
ओहो
मैले उचालेको होइन, त्यो खालको तपाईँको सनसनी फैलियो। फैलिसकेपछि मैले सिडिओलाई फोन गरेँ, डिएसपीलाई फोन गरेँ होइन। यी कुराहरू गर्दाखेरि तपाईँको आदेश चाहिँ माथिबाट आएको छ, तर हामी त्यो पोजिसनमा छैनौँ भने मैले के भने खबरदार होइन, त्यहाँ जानु त्यसरी चाहिँ नि हुँदैन है। त्यो खालको चाहिँ नि गतिविधि सरकारले तुरुन्त रोक्नुपर्छ भनेर हामी कराइरहेको छौँ भनेर भनिसकेपछि तपाईँको चाहिँ नि उहाँहरूले पनि भन्नुभयो हुन्छ हामी तपाईँलाई नसोधी अगाडि बढ्दैनौँ भनेर सिडिओले मलाई वचन दिनुभएको छ, डिएसपीले पनि।
अब यतिखेर धरानको स्थानीय रोडहरू, शाखा रोडहरू बनिरहेको छ। यी रोडहरू बनिराख्दाखेरि हर्क साम्पाङले हस्तक्षेप गरो, माननीय हर्क साम्पाङले हस्तक्षेप गरो भन्ने आइरहेको आइरहेको छ नि त।
हस्तक्षेप चाहिँ मैले कहाँ गरेँ, नबनाउनु भने
कार्यवाहकज्यूले चाहिँ
होइन हो, उहाँले कुरै बुझ्नु भएको छैन। सबैले बुझ्नुपर्ने कुरा के छ भने 82-83 को बजेट बनाइराखेको मेयर मै होइन भनेको। अस्ति भर्खर म त कहिले माघ 4 गते होइन निस्केको त्यहाँबाट, अनि होइन 82-83 को यो सारा बजेट चाहिँ मैले बनाइराखेको हो क्या।
हो
तर उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ भन्दाखेरि उहाँहरूको त्यो फन्डा छ नि त होइन, फन्डा धेरै के बनाइराख्नु भएको छ भने हर्क साम्पाङले केही गरेन, यस्तो हेर यहाँ हर्क साम्पाङ जाने बित्तिकै बाटो बन्यो भन्न खोजेको के हो? मैले बनाइराखेको बजेट होइन त्यो, मेयरको सुपर मेयरको के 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 भन्ने त्यो म मेयर हुँदाखेरि बनाइराखेको बजेट हो कि होइन भनेको क्या। तपाईँले भन्नु न, तपाईँले भन्नु त हो।
हो।
अनि अहिले असार मसान्तसम्मको जे जति हुन्छ नि त्यो त सबै कुरा मैले बनाइराखेको हो क्या। अब असार पछाडि साउन 1 गतेदेखिको बजेट चाहिँ उहाँहरूको, हेरौँ के गर्नुहुन्छ। उहाँहरूले नारायण पथ बनाइदिनु भएको छैन, यहाँले तपाईँको 1 करोडको योजना राखेको थियो त्यही गर्नु भएको छैन, प्लास्टिक प्रशोधन केन्द्र खोल्नु भनेर पैसा छुट्याइरहेको थियो त्यो गर्नु भएको छैन, साबुन फ्याक्ट्री चलाउनु भएको छैन, बनाइदिनु त चलाउनु भएको छैन। अनि ठुलो कुरो गर्ने त्यो पानडाँडादेखि लिएर यो चाहिँ धरान 5तिरको सबै कुरा त मैले छुट्याइराखेको बजेट होइन र भनेको। त्यो बजेट बनाउने पास गर्ने मेयर को हो? म होइन। म त अस्ति माघ 4 गते मात्रै निस्किँदैछु, फागुन चैत वैशाख जेठ 4 महिना हुँदैछ क्या। त्यसो नभन्नु न। अनि हर्क साम्पाङले केही गरेन भन्ने हिसाबले चाहिँ जुन एउटा फन्डा मचाउनु खोजेको थियो त्यसको प्रत्युत्तर दिएको मात्रै हो मैले।
यतिखेर अब बालेन शाहले चुपो लागेर काम गरेको बेला हर्क साम्पाङ धेर बोलेर चाहिँ जनता भाँडिरहेछ, देश भँडुवा हो हर्क साम्पाङ भन्छ, तपाईँ देश भँडुवा हो?
यस्तो छ। अब प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीको सबभन्दा ठुलो काम भनेको चाहिँ संसदप्रति जवाबदेही बन्ने हो। त्यो सबभन्दा नम्बर 1 को काम। संविधानको धारा 76 को उपधारा 10, प्रधानमन्त्री लगायत मन्त्री परिषदका सम्पूर्ण मन्त्रीहरू संसदप्रति उत्तरदायी बन्नेछन् भनेर लेखेको छ होइन। हाम्रो नियमावली संसद तपाईँको चाहिँ के अरे प्रतिनिधि सभा होइन सञ्चालन नियमावलीको 15 को 2 ले के भन्छ भन्दाखेरि नियमित रूपमा मन्त्रीहरू तपाईँको सदनको बैठकमा उपस्थित हुनुपर्नेछ र सांसदहरूले आकस्मिक भन्छ कि आकस्मिक शून्य र विशेष समयमा गरेका प्रश्नहरूको उत्तर चाहिँ उहाँहरूले 7 दिनभित्रमा दिनुपर्नेछ भनेर भन्छ।
2 महिना बितिसक्यो, प्रधानमन्त्री आउनु मान्दैन, बोल्नु मान्दैन। अनि म नकराएर को कराउँछ? अरू सांसदहरू कराउँदैन, अरू कराइदिए त म बोल्दिनँ थिएँ होला, होइन? त्यहाँ रचनात्मक हिसाबले सरकारलाई लाइनमा ल्याउने काम त मैले नै त गरिरहेको छु, त्यो कुरा छ। अनि संसदप्रति चाहिँ उत्तरदायी नबन्ने, होइन, जनताप्रति उत्तरदायी नबन्ने, अनि एउटा बाटो मात्रै बनाउने, एउटा इनार मात्रै खन्ने, त्यसरी चल्छ त देश?
यतिखेर
सबभन्दा ठुलो त लोकतन्त्रमा त विधि पनि होला, विधान होला, संसद होला। हामी प्रश्नहरू सोधिरहेका हुन्छौँ, होइन? लिपुलेकको बारेमा प्रश्न सोध्न खोजिरहेका हुन्छौँ। महाकालीको पारिपट्टि भारतले तटबन्धन गरेको गरेकै छ, यतायत्रो ब्रेकर लगाएर यतापट्टि हानिराखेको छ नदीले। त्यो बारेमा चाहिँ नि तपाईँको चाहिँ हामीले सोध्न खोजेको छौँ है। ती कुराहरू छन्। अब यहाँनिर तपाईँको विदेशी ऋण लिएको लेखै गर्छ सरकार, हामीलाई नसोधी, जनतालाई नसोधी, सदनमा अनुमोदन नगरे, होइन? 181 जना सांसदहरू छन्, 82मा एकजना त अब ऊ के अरे सभामुख भइहाल्नु हो। 181 जना सांसद भएको पार्टीले संसदको बैठकबाट निर्णय गरेर लानुपर्ने कुरालाई उहाँहरूले चाहिँ अध्यादेशबाट पास गरिलानु भएको छ। अब यी सारा कुराहरूलाई मैले सोध्ने कि नसोध्ने? मैले नै सोधिनँ भने त अरूले त सोध्दैन त्यहाँ त। त्यहाँको प्रतिपक्ष नै मै हो भन्दा पनि हुन्छ त,
हर्क साम्पाङले प्रधानमन्त्री बोलाउने प्रधानमन्त्री चाहिँ संसदमा आएपछि हर्क साम्पाङ भाग्यो भनेर भन्छ नि त।
होइन? त्यस्तो होइन। अब त्यो चाहिँ छलेर उहाँहरूले गर्नु, संसदलाई त्यहाँ पनि छल्नुभयो। हामीलाई बैठकको तालिका दिन्छ। अब जस्तै भोलि हाम्रो बैठक छ, त्यसको लागि आज म जाँदैछु, होइन? कहिले बैठक हुन्छ भन्ने पूर्व सूचना हुन्छ हामीलाई। पूर्व सूचनामा चाहिँ 18 गतेदेखि संसदको बैठक थियो, उहाँ 17 गते आकस्मिक रूपमा, होइन, इमर्जेन्सी बैठक बोलाउनु भयो। इमर्जेन्सी बैठक बोलाएर चाहिँ भारतको के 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 भन्नुभयो, भारतको सिमाना हामीले मिच्याछौँसम्म भन्नुभयो। त्यसले त कत्रो ठुलो तपाईँको चाहिँ यहाँनिर मान्छे आन्दोलन ल्याउनु भएको। संसदलाई छलेर तालिका बाहिरको कुरा उहाँहरूले गर्नुभयो। अब संसदको बैठक बोलाउने अधिकार भनेको के अरे सभामुखको निर्णयअनुसार सचिवालयको हुन्छ, उसले अहिले नै पनि बोलाइदिन सक्छ, होइन? भोलिको बैठक आजै बस्नु पर्यो भनेर अहिले मेसेज आउन सक्छ, होइन? यस्तो पनि छ क्या। त्यसले गर्दाखेरि त्यो आकस्मिक हिसाबबाट उहाँले गर्नुभयो। मैले चाहिँ नि उहाँलाई बोलाइराखेको थिएँ, दुई चारवटा प्रश्न सोध्नु पऱ्यो भनेर हाम्रो सांसदजीले सोध्नुभयो मेरो अन बिहाफ अफ मी, होइन? तर त्यसको उत्तर चाहिँ उहाँले आँडे आँडे दिनुभयो र अहिले विवादमा फसिराख्नु भएको छ। उहाँ जस्तो मान्छेले त्यो भन्न मिल्दैन, उहाँले राजीनामा दिनुपर्छ, किनभने प्रधानमन्त्रीले त्यस्तो बोल्ने नै होइन।
यतिखेर देशमा बजेट भाषण भइसकेको छ।
हो,
तपाईँकै प्रतिद्वन्द्वी रासपाकी सरिन तामाङले सही ढोले सोही एक नम्बर प्रदेशको बजेट खोइ भनेर तपाईँलाई कटाक्ष गर्नुभएको छ नि, बजेट खोइ त।
त्यो त कटाक्ष गर्दै बस्न पाइन्छ, उहाँ लोकतन्त्रमा बोल्न पाइन्छ, होइन? सबैले बोल्दा
एक नम्बर क्षेत्रमा भने जस्तो बजेट नपरे हो माननीयज्यू।
हो। त्यो कुरा चाहिँ उहाँले आफ्नो सरकारलाई पनि सोध्नुपर्छ, होइन? उहाँले आफ्नो सरकारलाई पनि सोध्नुपर्छ। मैले नमागेको भए एउटा कुरा हुन्थ्यो। मैले 37वटा 35वटा कतिवटा बुँदामा मैले मागेको छु, सबै बाटादेखि लिएर हरेक कुरा मैले सदनमै वाचन गरेको छु, अरू कसैले गरेको छैन। सांसदले कसैले वाचन गरेको सुन्नुभयो? मैले विशेष समय मागेर मेरा सम्पूर्ण मागहरू त्यहाँ राखेको छु, अरूले माग्नु भएको छैन, अरू सांसदहरूले, होइन? त्यहाँनिर हामी अब 275मा 273 जना मान्छे छौँ अहिले। के अरे सभामुख र उपसभामुख त अब उता भइहाले, 275 73 जना मान्छे सांसदहरूमा सबै लिस्ट रोस्ट्रमबाट बोल्ने मै मात्रै हो, होइन? सबै मैले चाहिँ तपाईँको गरेको छु, रेड बुकमा आउँछ भनेको छन्। अब हेरौँ, आएन भने फेरि त्यही हो, माइनस त उहाँहरू नै हुने हो, माइनस त उहाँहरू नै हुने हो,
पानीको लागि रित्तो गाग्री बोकेर चाहिँ प्रधानमन्त्रीलाई रित्तो गाग्री देखाउने हर्क साम्पाङले कोशीको पानी ल्याएन भनेर तपाईँप्रति आलोचना भइरहेछ नि।
माइनस त उहाँहरू नै हुने हो। अब यस्तो छ, कोशीको पानी ल्याउने खानेपानी मन्त्री हो म। खानेपानी मन्त्रीलाई मैले नभनेको हो, प्रधानमन्त्री र अर्थमन्त्रीलाई नभनेको हो, रोस्टमबाट भनेको छु, मन्त्रालयमा गएर भनेको छु, मिटिङमा भनेको छु, सबै कुरा भनेको छु। उहाँहरूले बुझ्नु पर्यो त्यो त। अब उहाँहरूले काम गर्नुहुन्न भने त नालायक को भयो? म त भइनँ, होइन है? अब बाइकको चाबी हातमा लिएर बसिएको छ, जनताले बाइकको चाबी दिएको छ, स्टार्टै गर्दैन त्यसले, होइन? गाडीको चाबी दिएको छ, स्टार्टै गर्न जान्दैन, अलिकति स्टार्ट गर्यो उता घुम्तीमा ठोकाउँछ भने त नालायक को भयो? मैले त एउटा प्रतिपक्षीको रूपमा, सुनचरी एकको रूपमा यति मात्रै नभएर देशको तपाईँको श्रम संस्कृति पार्टीको अध्यक्षको नाताले देशभर भएका व्यक्ति, देशभर भएका अभाव, देशभर भएका समस्याहरूलाई उजागर गरेर सामाजिक सञ्जाल, सदन, विभिन्न मिडिया मार्फत तपाईँहरू उहाँहरूलाई मैले त के अरे सहज गराएँ, के अरे के भन्छ अरे सचेत गराइरहेको छु। तर उहाँहरूले गर्नु सक्नु भएको छ? छैन।
भनेपछि नालायक को भयो? नालायक त जसले गाडीको चाबी लिन्छ र गाडीको चाबी स्टार्टै गर्दैन, गाडी स्टार्ट गरे पनि दुर्घटना गराउँछ, दुर्घटना गराउँदै लान्छ होइन, काकडभित्ता पुऱ्याउनु पर्ने गाडी तपाईँको छैन पश्चिमतिर लैजान्छ, झाडीमा हालिदिन्छ। भने गल्ती कसको भयो? उहाँहरूकै गल्ती भयो। यो त सरकारको परीक्षा लिन्छौँ हामी त, सरकारको पुरा परीक्षा लिन्छौँ।
यसपाल धराने जनताले कोशीको पानी धरानमा आउँछ आउँदैन?
आउँछ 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 भन्ने कुरा उहाँहरूले आश्वासन दिनुभएको छ होइन। मैले गर्नुपर्छ भन्ने मेरो काम हो होइन। मलाई जनताले, श्रम संस्कृति पार्टीलाई जनताले औजार दिएन, हातमा औजार दिएन, आवाज दियो होइन। हामीले गर्ने भनेको आवाज उठाउने नै हो। मैले सदनबाट उठाइसकेको छु, रोस्ट्रमैबाट पनि उठाइसकेको छु, मैले के अरे मन्त्रालय गएर पनि उठाइसकेको छु। मेरो यति हो है। अब मन्त्रीले तानेर लिएर घिसार्दै लिएर त्यहाँ काम गर्छस् कि भन्ने अधिकार मसँग छैन। त्यो लोकतन्त्र होइन, त्यो विधि होइन होइन। तर अझै पनि दरखरो मेरो माग छ, गर्नु भएन भने नालायक त उहाँहरू, उहाँहरूले सक्नुहुन्न भने हामीलाई छोडिदिँदा हुन्छ होइन। हामीलाई सरकार छोडिदियोस् त हामी गर्छौँ, बिना ऋणको सरकार चलाइदिन्छु। छोड्न सक्नुहुन्छ त उहाँहरूले? छोड्नुहुन्न। नालायक को भयो त होइन? नालायक त हर्क साम्पाङ त भएन। हर्क साम्पाङले रोस्ट्रमबाट नबोलिदिएको भए, हर्क साम्पाङले तपाईँको मन्त्रालय गएर मन्त्रीहरूलाई ज्ञापन पत्र नबुझाएको भए, समयमा नबुझाएको भए, मैले त चैतमा बुझायो होइन, मेरो गल्ती हुन्थ्यो। तर मैले सबै कुरा बुझाइसकेपछि पनि अब मेरो गल्ती हुँदैन। Now the ball is in their court. मैले यताबाट भलिसकेँ भलिबल, अब उनीहरूको कोर्टमा तपाईँको चाहिँ के अरे बल छ। अब उनीहरूले उठाएर भल्न जान्दैन, भल्दैन भने त्यो तिनीहरूको कमजोरी हो। त्यसरी बुझ्नुपर्छ।
जस्तो यो अहिले धरानमा यो पार्टीको विषयले अलिकति भाँडभैलो जस्तो सामाजिक सञ्जालमा देखिन्छ।
भाँड भैलो कस्तो हो र भाँड भैलो?
जस्तो तपाईँको साथी उता छुटेर गइसकेपछि थप वर्षाहरू आइरहेको छ, अलिकति वर्षा पनि अलिक चट्याङसहितको भन्नुपर्छ, अलिक त्यस्तो खालको छ।
म त देउसी भैलो भन्ने मात्रै बुझेको छु। ए केही होइन, त्यसले केही पनि फरक पार्दैन। मैले उहाँलाई कस्तो भने सबै कुरा हेर्नुपर्छ होइन। म गलत निर्णय गर्ने मान्छे होइन। हर्क साम्पाङको खासियत के हो भन्दाखेरि हर्क साम्पाङले गलत निर्णय गर्दैन, यति बुझ्नुहोस्। दबाब प्रभाव कुनै पनि कारणले होइन, माया मलखास आफ्नो पराई नभनिकन सही निर्णय गर्छ। मैले अघि भने नि, चारवटा मात्रै, जब चारवटा मात्रै तपाईँको चाहिँ समानुपातिक सिट पाउँदाखेरि मेचीदेखि महाकालीसम्म, पूर्वदेखि पश्चिमसम्म समेटे मैले होइन। दबाब थियो नि त त्यतिखेर, मलाई थिएन त। दबाब र प्रभावमा म निर्णय गर्ने मान्छे होइन, यति कुरा बुझ्नु। र मैले जे निर्णय गरेको छु धनबहादुरजीलाई, उहाँ नै बेस्ट हो। किनभने मेयर भन्ने बित्तिकै भोलि होइन सर्दोमा बाढी आउँछ, बस्ती बगाउन आँट्यो है भनेर कराउँछ, खोइ त मेयर भन्छ, यसो गर्छ विरोधीले, खोइ मेयर होइन, जाली बोकेर ढुङ्गा खस्नु जानु पऱ्यो नि मेयर। निना चन्द्र सर जान सक्नुहुन्छ? म त सक्नुहुन्न, त्यो खालको त देखिएन। फेरि यता तपाईँको छैन बाढी होइन छेक्दैछ, ढुङ्गा लगेर जाँदैछ, उता फेरि सेरामा खेतमा पस्यो है खोला भन्छ, फेरि कुद्नुपर्छ त्यहाँ गएर, फेरि खोलाको बिचमा उभिएर होइन बस्ती त्यो गर्न सक्नुहुन्छ त उहाँले होइन? The best of the best, the most correct person भनेको चाहिँ धनबहादुरजी मात्रै। अहिले त त्यस्तो छ, अहिले त धरानको मेयर बन्न त पहिला जस्तो सजिलो कहाँ छ होइन?
यतिखेर त
ए कोकाको पानीको तपाईँको पाइपमा डढेलो लाग्यो है भन्छ, सेउला बोकेर जानुपर्छ राति, रात दिनभरि निभाउँदा पनि हुँदैन, रातभरि पनि निभाएर भोलि आउनुपर्छ, भोकै सुत्नुपर्छ उतै होइन। सुताइ भनेको 4 बजी हुन्छ, डढेलो निभाउनु परेन। अनि त्यो गर्न सक्नुहुन्छ उहाँले होइन?
आफ्नो अनन्य।
सक्नुहुन्न। त्यसले गर्दाखेरि राइट क्यारेक्टर भनेको को त धनबहादुर मात्रै हो है। दुःखमा आफूलाई साथ दिने मान्छे होइन, बाढी पहिरो भिड पाखा मान्छे उहाँ। र निना चन्द्रलाई चाहिँ मैले अब सांसद बनाउनु खोजेको थिएँ, सांसद हुँदै प्रदेशको मन्त्री बन्नुपर्छ भनेको थिएँ। अब खुलेआम म त बोल्ने मान्छे हेर्नुहोस् होइन। तर उहाँलाई चाहिँ के भयो त भन्दाखेरि उहाँ त ठिकै हो, उहाँको अब भनौँ न उहाँको साथी सङ्गत त्यहाँ त्यस्तो खालको भएको कारणले होला।